भन्न सक्नुहुन्छ। What is your name? What is your name भन्दा तिम्रो नाम के हो भन्ने भयो। त्यस्तो next, did you get my point? यो कुन अवस्थामा भन्छौँ? When we use this sentence? यसको अर्थ के हुन्छ होला नेपालीमा? Did you get my point भने के होला?
तिमीले मेरो कुरा।
तिमीले मेरो कुरा बुझ्यौ? Did you get my point? यस्तो अवस्थामा भन्छौँ। Okay, next, where do you live?
तिमी कहाँ बस्छौ?
कहाँ बस्छौ? Very good. Let's celebrate.
Let's
सँगै मनाऊ।
यसलाई हजुरहरूले इङ्ग्लिस टु नेपाली भन्न सक्नुहुन्छ। LETS, let's, let सब मनाऊ अथवा सँगै मनाऊ।
सँगै मनाऊ अथवा सँगै खुसी हो।
ओके, सँगै मनाऊ भन्दा पनि हुन्छ। Next, how is it going on?
Is it going on?
के हुन्छ होला यसको?
कस्तो हुन गइरहेको छ?
कसरी
कसरी चलिरहेछ?
कसरी चल्छ?
कस्तो चल्दैछ पनि भन्न सक्नुहुन्छ।
How
Next,
How have you been?
what does it mean? How have you been?
How have
तपाईँलाई कस्तो छ भन्नु अथवा तिमी कस्तो छौ? Number 7,
How your family? तपाईँको परिवार कस्तो छ?
how तपाईँको परिवार कस्तो छ? नेक्स्ट,
What's up?
What's up? के छ?
के छ?
कस्तो छ?
कस्तो छ? नेक्स्ट,
What's new?
What's new?
नयाँ के छ?
What's केही नयाँ छ?
नयाँ के छ? केही नयाँ छ? Next one, 10,
Pretty good.
Pretty good.
pretty good.
राम्रो छ अथवा
या धेरै राम्रो।
राम्रो छ?
धेरै राम्रो।
Next,
I would
I will handle.
Handle him. मैले तिमीलाई
I will have
म तिमीलाई ह्यान्डल म उसलाई।
सहयोग गर्न सक्छु अथवा
म उसलाई
सम्मान।
I will handle him. म उसलाई सम्हाल्नेछु,
I will do it myself.
I will do myself.
म यो काम आफै
म आफै गर्नेछु।
म आफै गर्छु।
गर्नेछु।
आफै गर्छु अथवा गर्नेछु। Next,
I will not bow down.
I will not bow down.
what does it mean? I will not bow down.
do
म चाहिँ मैले बुझेको छैन।
म झुक्ने छैन।
छैन। Okay, I will not bow down means म झुक्ने छैन। Next one,
I won't let you down.
what does it mean? यसको अर्थ के होला? I will not let you down.
मैले तिमीलाई झुकाउने छु भन्ने।
I won't let you down.
म तिमीलाई निराश पार्ने छैन।
म तिमीलाई निराश पार्ने छैन भन्दा के भन्नु पर्दो रहेछ हामीले?
I won't let you down.
I won't let you down. म झुक्ने छैन। I will not bow down. हुन्छ। त्यसै गरी नेक्स्ट है त,
I will think over this matter.
what does it mean?
म
म यो कुरामा धेरै सोच्नेछु, सोध्छु।
Overthinks matter.
At this
I will think over this matter.
मलाई लाग्छ
म यो विषयमा विचार गरौँला भन्छौँ नि हामी,
about this matter.
होइन? म यो कुरामा विचार गरौँला भन्दा हामीले I will think over this matter. I will think over this matter. म यो कुरामा विचार गरौँला है त। Next one,
I will regret later. मलाई पछि पश्चाताप लाग्छ।
you
You
will regret later.
Will
What does it
पछि पछुतो लाग्छ।
तिमीलाई पछि पश्चाताप लाग्ने।
You will regret later. तिमी पछि पछुताउने छौ, होइन? तिमी पछि पछुताउने छौ भन्छौँ नि हामी। Okay, next one,
do whatever I like. म जे
मलाई
I will do whatever I like.
जेसुकै होस्।
मलाई जे मनपर्छ त्यही गर्नेछु भन्न पर्यो, होइन? मलाई जे मनपर्छ त्यही गर्नेछु। Next one,
Gradually, everything will be fine.
Gradually everything will be fine. Gradually भनेको के? What does it mean? Gradually भनेको
Fine.
बिस्तारै। Gradually everything will be fine. बिस्तारै सब चिज ठिक हुने।
ठिक हुनेछ।
Gradually everything will be fine. बिस्तारै सब चिज ठिक हुनेछ। सब थोक, सबै थोक ठिक हुनेछ। You would have to say sorry. You would have to say sorry भनेको तपाईँले सरी भन्नुपर्नेछ भन्न खोजेको। तपाईँ सरी, तिमीले माफी माग्नु पर्थ्यो, माफी माग्नु पर्थ्यो अथवा सरी भन्नु पर्थ्यो। यसलाई हामीले you have to say sorry पनि भन्न सकिन्छ। तिमीले माफी माग्नु पर्थ्यो होला, वुड have to भन्दा पनि you have to say sorry.
सरी, तिमीले sorry भन्नुपर्छ।
You have to say,
तिमीले सरी भन्नु पर्थ्यो अथवा तिमीले माफी माग्नु।
You have to say sorry.
you would have to go school.
अब यो वुड have to पनि गर्न सकिन्छ। वुडले अलिकति पोलाइट फर्म बनाएको मात्रै हो, अन्यथा हामीले ह्याड टु भन्दा पनि हुन्छ।
You have to go school भनेको तिमी स्कुल जानुपर्छ। You have to go school भनेको तिमी स्कुल जानै पर्थ्यो अथवा पर्छ।
You would have to go.
यो यसले अनिवार्य गर्नुपर्छ भन्ने जनाउने होइन सर?
हो,
You have to गर्नै पर्छ।
गर्नै पर्छ। Have टुले गर्नै पर्छ भन्ने जनाउँछ।
हजुर,
Have टुले अब वुड have टुले गर्नु पर्थ्यो, यो अलिकति पोलाइट फर्म हुन्छ वुड have to. हामी वुड have टुको सट्टामा सिधै ह्याड टु पनि गर्न सक्छौँ। ह्याड टु भन्यो भने अलिकति लेस पोलाइट हुन्छ। अब यहाँ ह्याड टु पनि गर्न सकिन्छ होइन। ह्याड टु र वुड have टुमा फरक के छ त? What is difference? यो more polite and more formal हुन्छ वुड have to भन्दा। ह्याड टु भन्यो भने अलिकति लेस फर्मल हुन्छ, लेस पोलाइट हुन्छ, अर्थ एउटै हुन्छ। हामीले यहाँ वुड have टुको सट्टामा ह्याड टु प्रयोग गऱ्यौँ भने यो अलिकति लेस फर्मल र लेस पोलाइट मात्रै हुने कुरा
पछि पढ्छौँ नि सर हामीले यो त।
आउँछ। Have to, has to, have टुको त आइहाल्छ। Next one, what would you have to do? तिमीले के
तिमीले के
के गर्नुपर्छ नि पर्थ्यो।
गर्नु पर्छ? ल,
Keep going, keep going.
यसलाई अहिले हामी गरौँ। ल, तिमीले के गर्नु पर्थ्यो भन्दा के भन्ने? तिमीले के गर्नु पर्थ्यो? What would you
Do you do?
have to do? तिमी स्कुल जानु पर्थ्यो
Had to do.
You have to.
We have you have to go to school.
You have to go to school.
अथवा हामीले you have to go to school पनि हुन्छ। You have to go to school पनि भन्न सक्छौँ। तिमीले माफी माग्नु पर्थ्यो भन्दा you have to say sorry.
You have to say sorry.
Sorry, you have to say sorry.
बिस्तारै सबै थोक ठिक हुनेछ।
Gradually, you will be fine.
Gradually के थियो भने will be fine.
Gradually everything will be fine.
Fine,
Gradually everything will be fine. मलाई जे गर्नुपर्छ त्यही गर्छु।
fine.
I
I will do whatever I like.
will do
Whatever, I will do whatever I like.
तिमी पछि पछुताउनेछौ। You will regret.
You
You will regret later.
One is the letter.
You will regret later. पछि पछुताउनेछौ। म यो कुरामा विचार गरौँला।
I
म यो कुरामा पछि विचार गरौँला भन्दा कसरी भन्ने? I will think over this
Matters.
matter भन्दा पनि हुन्छ। I will think later भन्दा पनि हुन्छ। I will think over this matter. म यो कुरामा विचार गरौँला। म तिमीलाई निराश पार्ने छैन।
Will will not let you down.
ल, I will not let अथवा I won't let you down.
will go down,
म तिमीलाई निराश पार्ने छैन। I won't let you down.
down,
म झुक्ने छैन।
I will not go down.
I will not bow down.
go down.
म यो आफै गर्छु।
I can do
You,
I do it, I will do it भन्ने हुन्छ।
that myself.
I,
म आफै गर्नेछु।
I will do it myself.
I will do it myself. म उसलाई सम्हाल्नेछु।
I will
I will handle him.
I will handle.
And
clean.
धेरै राम्रो। Pretty good.
Pretty good.
नयाँ के छ?
What's up new?
What's new?
What's new?
What's new?
What's new?
के छ?
What's new?
के छ?
What about?
What's up?
Yeah,
What's के छ?
What's up?
What's up? तिम्रो परिवार कस्तो छ?
How's your family?
How's your family?
How's your family?
तिमी कस्ता छौ? How are you? अथवा how have you been?
How are you feeling?
तिमी कस्ता छौ भन्दा how have you been, अथवा हामीले के भन्न सक्छौँ? How are you बढी प्रयोग हुने how are you भन्न सक्छौँ। कसरी चलिरहेको छ अथवा कस्तो चलिरहेको छ? How is it? How is it going on? उत्सव मनाऊ, उत्सव मनाऊ।
Let's celebrate.
Let's celebrate.
Let's celebrate.
तिमी कहाँ बस्छौ?
What do you
Where do you live?
Where do you live?
Where do you live? तिमीले मेरो कुरा बुझ्यौ?
Do you know?
Do you know?
Did you get my point?
Do you get my point? Do you get my point?
Did you understand? Did you understand me भन्दा पनि हुन्छ। Did you understand my thing अथवा did you get my point, यो बढी प्रयोग हुन्छ। Did you get my point यो नै भन्दा राम्रो हुन्छ। कसैलाई हामीले तिमीले मेरो कुरा बुझ्यौ भन्दा did you get my point, it's better to use, it's suitable to use. Did you get my point?
You understand my point भन्नु पनि मिल्छ sir?
Yeah, did you understand my point? ल नेक्स्ट वान, तिम्रो काम के हो?
What?
What's your job?
What's what is
What's your job? What is your job? ल है त, म यो हजुरहरूलाई पठाइदिन्छु, हामीले यसो अध्ययन गर्नु होला। कहिलेकाहीँ हामीले यो प्र्याक्टिस गर्दा स्पिकिङमा राम्रै हुन्छ। यसो यो
राम्रो हुन्छ, त्यो त धेरै राम्रो हुन्छ नि हामीलाई।
बोल्ने बेला होला।
वार्मिङ अप पनि हुन्छ। यो धेरै छ, यसलाई हामी प्र्याक्टिस गर्छौँ दैनिक। मैले यो राखेको छु, हजुरहरूले यसो ग्रुपमा राखिदिएको छु, यो ठिक छ। र आज हामीले खासमा अल्फाबेटको थोरै हामी मोडल एक्जुलरी इजेमार वाज वेयर हजुरले भने जस्तो ह्याज have had साल विलको प्रयोग यसमा पनि आउँछौँ। हाम्रो अल्फाबेटको थोरै च्याप्टर बाँकी छ, यसलाई सक्यौँ भने अनि त्यसपछि हामी त्यहाँ जाउँला। ओके, अल्फाबेट भनेर हामीले योभन्दा अगाडि पनि पढ्दै आइरहेका छौँ, जस अन्तर्गत हामीले ए फर या, बी फर ब, सी फर क, होइन, डी फर ड लगायतको आइटम्स we studied, हामीले अध्ययन गऱ्यौँ। यसलाई हामी अब त्यति डिटेलमा जानुपर्ने अब यो छैन, मात्र अब हामीले के बुझ्नु पर्यो, यो जुन एबिसिडी छ तिनीहरूको रूप या ब क र एफ ग ह इ ज क ल म न ओ प क र स ट यु भ व एक्स एक्स ए र ज छ हो।
Yeah.
अब यो कुन कुन लेटर्सलाई हामीले जिराफ लेटर्स भन्छौँ ल, थोरै एउटा question. Which letters are giraffe letters, which letters are middle letters and which letters are monkey tails?
Giraffe letter भनेको चाहिँ प्याराग्राफभन्दा माथिपट्टि छुनेलाई हाल्ने सर, माथि।
माथि जानेलाई जिराफ लेटर्स भन्छ।
हजुर।
अब म यहाँ
अनि मङ्की लेटर भनेको जुन प्याराग्राफभन्दा तलपट्टि जस्तो जस्ट जे
लाइनभन्दा तल झर्छ भने त्यो लाइनभन्दा तल आयो भने मङ्की टेल्स हुन्छ है त।
लाइनभन्दा। हजुर।
जस्तो यसमा के हुन्छ भने जस्तो जिराफ लेटर्स, म थोरै अब यो याबकडमा यो अलिकति मैले हजुरलाई भन्न बाँकी कुरा अब भएकोले मैले सेयर गरेँ, त्यसपछि अगाडि बढौँला।
हजुर।
जस्तो यो मङ्की टेल्स, जस्तो एबिसिडी त हामी सबैलाई थाहा छ, एबिसिडीमा समस्या भएन। याबकड पनि लगभग ए फर या बी फर ब हुन्छ, यो थाहा नै छ होइन। बाँकी प्रोनाउन्सिएसन रुल्समा पनि हामी जाउँला। प्रोनाउन्सिएसन रुल्स भने के होइन, कसरी लेटरहरू उच्चारण हुन्छ यो विषयमा छलफल गरौँला। बट here हजुरहरूले मैले को-होस्ट दिएको छैन जस्तो लाग्यो भन्छ त। ल के के होला ल, हामी सुरुमा जिराफ लेटर्स भन्नाले के बुझ्छौँ ल? What are giraffe letters? What are giraffe letters? Giraffe letters भन्नाले के के बुझिन्छ होला? हजुरहरूले भिडियो हजुरहरूले पिन गर्नु होला। ओके, सो इन इङ्ग्लिस, इङ्ग्लिसमा हामीले या ब क ड जस्तो एबिसिडी भन्छौँ नि, यो क्यापिटल एबिसिडीहरूलाई हामीले पहिले पहिले यस्तो फोर लाइनमा लेख्ने गर्थ्यौँ हो। फोर लाइन हुन्थ्यो अनि हामीलाई सुरु सुरुमा फोर लाइन्समा लेख्न सिकाइन्थ्यो
हजुर।
होइन। यो फोर लाइन्स किन युज गरिएको होला भन्दा इङ्ग्लिसलाई प्रोपर वेबाट लेख्नको लागि यो फोर लाइन्सको युज गरिएको हो। ओके होइन। So if you are new please हजुर यो पेजमा गएर यसरी स्क्रोल गर्नु होला बायाँतर्फ र यो भिडियो छ नि यसलाई पिन गर्नु होला है त। व्हाइट बोर्ड भएको भिडियोलाई पिन गर्नु होला प्लिज। पिन भन्ने अप्सन देखाउँछ नि। ओके, अब हामीले पहिले पहिले फोर लाइनमा लेख्ने गऱ्यौँ। Why? Because to improve English letters. कुन अक्षर हाम्रो नेपाली जस्तो सबै एकनास हुँदैन इङ्ग्लिसमा। कुनै लेटर्सलाई हामीले माथि लेख्नुपर्ने हुन्छ, कुनै लेटर्सलाई हामीले सेन्टरमा लेख्नुपर्ने हुन्छ, कुनैलाई डाउन पनि लेख्नुपर्ने हुन्छ। जस्तो सामान्यतया क्यापिटल लेटर्स सबै माथि जान्छ हो, ABCD यसरी हामीले माथि लेख्ने गर्थ्यौँ। CDEF EF GH यिनीहरूलाई सबैलाई माथि लेखिन्छ। क्यापिटल लेटर्समा समस्या भएन। ओके, जस्तो हामीले क्यापिटल लेटर्सहरू लेख्दा all capital letters are written र अप, अप डाउन र मिडल भनेर सम्झिँदा हुन्छ। इङ्ग्लिस लेटर्सलाई तिन तरिकाले लेखिन्छ। एउटा अप भनेर सम्झ्यौँ, एउटा अप डाउन र मिडल लेटर्स भनेर पनि भन्न सक्छौँ हामीले। अप डाउन र up down and middle letters, up down and middle letters, up down र मिडल। अब यो क्यापिटल एबिसिडीहरू जति हुन्छ नि यिनीहरू अपमा पर्छ। अप्स डाउन्स मिडल्स भन्दा पनि हुन्छ। अप्स डाउन्स र अप्स डाउन्स र मिडल्स। अब यो अप्समा अपमा के के पर्छ? अपमा हामीले सबै क्यापिटल लेटर्सहरू अपमा पर्छ। जस्तो ABCDEFGH जति छ नि यो अप्समा पर्छ, अपमा पर्छ। अब ABCDEFGHIJ यो क्यापिटल लेटर्स मात्रै होइन, अरू पनि छ अपमा। अपमा कुन कुन होला? BDFHKLT यिनीहरू पनि माथि जान्छ। BDFHKLT यिनीहरू पनि अपमा पर्छ। त्यसकारण यो BDFHKLT लाई जिराफ लेटर्स पनि भन्ने गरिन्छ। जिराफ लेटर्स, यिनीहरूलाई जिराफ लेटर्स भन्ने गरिन्छ। जस्तो जिराफ लेख्दा जी माथि गयो, आई बिचमा, RAF माथि जान्छ, जिराफ एल माथि गयो, यसरी लेख्ने गरिन्छ इङ्ग्लिस लेटर्सलाई। यिनीहरूलाई जिराफ लेटर्स भनियो, BDFHKLT। जस्तो यहाँ लेखिएको लेटर्स छ नि, यहाँ पनि जी अप माथि गएको छ, एफ अपमा छ, अपमा, एल पनि अप, यहाँ टी पनि अप छ हो, टी पनि अप छ, TTERS त्यहाँ सबै अपमा छ। ओके, अर्थात् के हुँदो रहेछ? BDFHKLT यिनीहरू जिराफ लेटर्स भनिँदो रहेछ। किन जिराफ लेटर्स भनियो भन्दा they are written up, तिनीहरूलाई माथि लेखिन्छ। नेक्स्ट, अब डाउन भनेर हामीले कुन कुन अक्षरहरू तल झर्छ? डाउनमा कुन कुन झर्छ? अप लेटर्स, डाउन लेटर्स पनि भन्न सक्छौँ। जिराफ लेटर्समा त BDFHKLT माथि गयो। कुन कुन अक्षरहरू डाउन होला?
G Q.
GJ
G Q पनि होइन सर।
र छोटो सूत्र छ GJPQY भन्न सक्छौँ। अब यो क्यापिटल लेटर सबै अप भयो, BDFHKLT पनि अप भयो। अब डाउनमा के के भयो त? यो रेखाभन्दा तल झर्नु पर्यो नि होइन र? यो रेखा छ भने यहाँदेखि तल झर्नु पर्यो, GJPQY। यिनीहरूलाई हामी के भन्छौँ? मङ्की टेल्स पनि भन्न सक्छौँ। मङ्की टेल्स लेख्दाखेरि तल झर्छ, यो वाइ पनि तल झऱ्यो नि त। यहाँ एम माथि गयो, के माथि गयो, वाइ तल झऱ्यो। जस्तो P माथि गयो, ए र आई बिचैमा रह्यो, एल माथि गयो, एस बिचमा रह्यो। त्यस कारण यिनीहरूलाई हामी मङ्की टेल्स भन्छौँ। Okay, monkey tails. Next, final middle letters भन्छौँ। मिडल लेटर्स भनेको त अब बाँकी रहेका लेटर्सहरू भइहाल्यो। मिडलमा कुन कुन पर्छ होला? What are middle letters? अब बिडिएफएच केएलटी र जिजेपिक्युवाई बाहेक,
AC
FH KLT र जिजेपिक्युवाई बाहेक other letters
S C
त्यसपछि E पऱ्यो।
are
C
middle letters.
E
अब मिडल लेटर्स भन्नाले हामीले मिडल लेटर्स भन्ने बित्तिकै के बुझ्छौँ त? सी र एसी, एसीबाट सुरु हुन्छ, AC E
E
I
I
M N O R S U V W X Z
N N N O R S U V W X.
Z, यिनीहरू these are middle letters. अर्थात् giraffe letter, giraffe letters, monkey tails र मिडल लेटर्स भन्न सक्छौँ हामीले। So BDFH KLT these are giraffe letters, GJPQY monkey tails, यिनीहरूलाई डाउन पनि भन्छौँ हामीले, up down middle, up letters, down letters, middle letters पनि भन्न सक्छौँ हामीले। अप लेटर्समा क्यापिटल एबिसिडी, स्मलमा BDFH KLT, down letters यहाँ क्यापिटल लेटर्स हुँदैन, GJPQY down letters, down लेटर्सलाई monkey tales पनि भनिन्छ, किनभने बाँदरको पुच्छर जहिले पनि रुखको हाँगाभन्दा तल हुन्छ नि त, त्यसलाई हामीले रुखको हाँगा ठान्नुपर्छ। यो कपीको लाइनलाई रुखको हाँगा त्योभन्दा तल झर्ने भएकोले मङ्की टेल्स भनियो। त्यसरी मिडल लेटर्स भनेको जुन बिचैमा लेखिन्छ। अब हामी त्यसरी त्यस्तो गाह्रो छैन। ABCDEFGH up letters, अब यसमध्ये 1 2 3 4 5 6 7 7 5 हो। BDFHKLT up letters, GJPQY down letters. BDFHKLT र जिजेपिक्युवाईलाई हामीले सम्झ्यौँ भने यो त्यसै आइहाल्छ, समस्या छैन। अब यो लेख्ने क्रममा हामीले यो बिर्सिनु भएन कि बिडिएफएचकेएलटी सधैँ माथि जान्छ, जिजेपिक्युवाई सधैँ तल आउँछ। जस्तो हामीले केही एउटा सेन्टेन्स लेख्नु पर्यो, जस्तो मानौँ एउटा सेन्टेन्स लेख्नु पर्यो, एउटा एदेखि जेडसम्म का सबै अक्षरहरू आउने एउटा इङ्ग्लिस सेन्टेन्स छ मानौँ, त्यो सेन्टेन्स कुन होला हजुरलाई थाहा छ? एदेखि जेडसम्मको सबै लेटर्स, सबै अक्षरहरू आउने सेन्टेन्स कुन सेन्टेन्स हो? कुन सेन्टेन्स हो? एदेखि जेडसम्म। A quick brown fox jumps over the lazy dog हो। अब अ लेख्दा यो अ स्वतः माथि जान्छ, क्विक भन्दा यो क्यू तल आउँछ, किनभने यो त के हो, मङ्की टेल हो नि त, यु भनेको त डाउन लेटर हो नि त, जिजेपिक्युवाई हो कि होइन? अ क्युयुआइसिके क्युयुआइसिके के फेरि माथि गयो हो, जिजे के अरे बिडिएफएच केएलटी के माथि गयो नि, युआई र सी बिचैमा रह्यो, युआई र सी बिचैमा रह्यो। यो अ पनि अप लेटर हो, यो अ क्यापिटल एबिसिडी सबै अप लेटर्स हुन्छ। Q GJPQY down letters, UIC middle letters, K भन्ने बित्तिकै GJ BDFHKLT up letters, a quick BROWN brown, BDFHKLT up letters हो कि होइन, बी माथि गयो नि, a quick brown FOX fox, F स्वतः माथि गयो। Why? Because F is, F के हो, अप लेटरमा पर्छ, एफ अप लेटरमा पर्छ, त्यस कारणले हामीले एफ माथि गएको हो, यसरी बुझ्नु पर्यो है त। अब a quick brown fox jumps हुँदा के हुन्छ होला? जे के हो? जे जेयुएमपिएस जम्प्समा J
Monkey.
up down middle Down हो भने हामीले जेलाई डाउन झारिहाल्नु पर्यो, जेयुएमपी पनि डाउन हो नि त, यसरी आउँछ डाउन लेटर्स भने जस्तो।
Down letter. Down.
लाइन होस् नहोस् मतलब भएन, हामीले खालि व्हाइट पेपर अथवा प्लेन पेपरमा पनि हामीले लेख्ने तरिका यही हो। Which are up letters, which are down letters, which are अथवा what are up letters, what are down letters, what are middle letters. We should be conscious, we should be conscious, we should be careful. A quick brown fox jumps over, over, over. A quick brown fox jumps over. A quick brown fox jumps over the lazy. T र H यिनीहरू up letters, E middle letter, L this is up letter, L A Z Y over the lazy D O G dog, D O G dog. D माथि गयो, O बिचमा रह्यो, G फेरि डाउन लेटर। ल ABCD जेडसम्म आयो कि आएन होला? एउटा खैरो फक्स फ्याउरो जम्प्स भनेको उफ्रिन्छ, ओभर the lazy डग भनेको अल्छी कुकुरको माथिबाट एउटा एकदम छिटो छरितो खैरो फक्स उफ्रिन्छ।
Pencil.
कुकुर सुतिरहेको छ, अल्छी छ कुकुर, त्यो कुकुरको माथिबाट एउटा छिटो छरितो र खैरो फक्स हाम फाल्छ। आयो सबै, ए आयो हो, ए त सुरुमै आएको छ, बी आयो आयो, सी आयो आयो, डी आयो डगमा आयो, डी पछि ई आयो ओभरमा आयो, एफ आयो आयो, जी आयो डगमा आयो, एच आयो, एच आयो कि आएन, ई दमा आयो, एच पछि आई आयो क्विकमा आयो, आई पछि जे आयो जेयुएमपिएस जम्प, जे पछि के आयो कि आएन, के क्विकमा के आयो, के पछि एल आयो कि आएन, लेजीमा एल आयो, एल पछि एम आयो कि आएन, जम्प्समा आयो, एम पछि एन आयो कि आएन, आयो ब्राउनमा आयो, एन पछि ओ आयो फक्समा, ओ पछि पी हैन, पी जम्प्समा पी आयो, पी पछि क्यू आयो क्विकमा, क्यू पछि आर ओभरमा, आर पछि के आयो, के आउँछ, एस आउँछ हो, यी जम्प्समा एस आयो, एस पछि के आयो, टी आयो, टिएच दमा टी आयो हैन, टी पछि यु आउनु पर्यो नि त, अब यु आउनु पर्यो हो, you जेयुएमपिएस जम्प्समा you आयो, यु पछि भी आउनु पर्यो, ओभरमा भी आयो, भी पछि डब्लु आउनु पर्यो, ब्राउनमा डब्लु आयो, डब्लु पछि एक्स आउनु पर्यो, फक्समा एक्स आयो, एक्स पछि वाइ आउनु पर्यो, लेजीमा वाइ आयो, वाइ पछि जेड आउनु पर्यो, लेजीमै आयो जेड। यसरी एदेखि जेडसम्मको सबै अक्षरहरू यो वाक्यमा आयो। एदेखि जेडसम्मको सबै अक्षरहरू यो वाक्यमा आउँछ। त्यस कारणले यो वाक्यलाई हामीले तिन चारचोटि हजुरहरूले कपीमा लेख्ने प्रयास गर्नुभयो भने एबिसिडीमा कुन अक्षर तल जान्छ, कुन अक्षर अप, कुन अक्षर डाउन, कुन अक्षर मिडल हो भन्ने कुरा प्रष्टसँग लेख्न सकिन्छ लगभग। त्यसकारण यो वाक्यलाई हजुर हामीले अलिकति प्र्याक्टिस गरेर लेख्यौँ भने भइहाल्छ। यो दुई लाइनमा अट्छ र दुई लाइनमा अथवा यसको चारवटा रेखाहरू तानेर पनि हामीले कपीमा अहिले नै प्र्याक्टिस गर्न सक्छौँ। अर्थात् हामीले के गर्न सक्छौँ, जस्तो यहीँदेखि लेख्न सक्छौँ, अ माथि जान्छ, क्युयुआइसिके क्विक यसरी लेख्न सक्नुहुन्छ। अलाई माथि लेख्नु पर्यो किनभने अ भनेको सबै क्यापिटल लेटरहरू अपमा पर्छ। त्यसपछि डाउनमा के के पर्छ, डाउनमा डाउन लेटर्स, स्मल लेटर्स मध्ये अप लेटर्स कुन कुन, GJ sorry BDFS KLT, down letters के के हो, what are down letters? ल सङ्गीता म्याम हेलो, ल हजुरले भन्न सक्नुहुन्छ what are down letters?
G G N download.
What are down letters? ल भन्नुहोस् त, अपमा के के पर्छ? अपमा के के पर्छ?
के पर्छ?
क्यापिटल एबिसिडी सबै हो। अनि अरू बिडिएफएच केएलटी। डाउनमा के के पर्छ?
P J P Q Y.
डाउनमा के के हो? डिजे
G T Q Y.
डिजेपिक्युवाई डाउनमा पर्यो नि त। बिडिएफएच केएलटी यिनीहरू अपमा पर्छ, क्यापिटल एबिसिडी जेडसम्म र बिडिएफएच केएलटी। डाउनमा के के पर्छ? जिजेपिक्युवाई,
BJPTY.
जिजेपिक्युवाई। अब मिडलमा के पर्छ?
के
हो।
मिडल लेटर्स
बकाउ।
मिडलमा AECI MNO BSUVW XZ।
त्यसो बाँकी सबै मिडलमा पर्यो
हजुर।
होइन र? बाँकी सबै मिडलमा पर्यो,
सबै।
मिडल त सम्झिनै परेन नि, बाँकी सबै पर्यो। A C E I M N O R S U V W X Z. Middle letters कतिवटा रहेछ? यो 14वटा होला,
14वटा।
14। डाउन लेटर्स कति? 5वटा होइन? अनि यो कति? 7वटा हो नि। 7 5 र 14 जोडेर 26 भयो कि भएन? भयो। बाँकी ठुलो एबिसिडी सबै अपमा पर्छ। ल, अ क्विक के थियो अर्को? ल भन्नुहोस् ल प्लिज। क्विक पछि के लेख्ने हो?
Quick for jumping the
ल क्विक
A quick brown,
Brown.
हजुरहरूले लेख्नु भएको छ होला होइन? अ क्विक ब्राउन लेख्ने, बिआरओ डब्लुआर ब्राउन।
a quick,
अनि के लेख्ने?
Fox.
quick brown fox,
fox, F माथि गयो हो, फक्स।
a brown fox
अरू के हो?
Jumps
jumps,
jumps, jumps भनेको उफ्रिन्छ,
over
ओबिआर over
over the lazy dog.
the lazy dog.
The
Lazy dog.
Lazy dog.
Lazy,
यसमा एदेखि जेडसम्मको सबै अक्षर आयो होइन? दुई लाइन ताने पुग्छ यो, चार लाइन पनि तान्नै पर्दैन, दुई लाइनमा अटिहाल्छ। A quick brown fox jumps over the lazy dog,
lazy dog,
यो वाक्य हो। यसरी लेखिन्छ भन्ने कुरा। ओके, ल यसलाई हजुरहरूले सायद टिपेर राख्नुभयो भने सजिलो हुन्छ। यो सेन्टेन्सलाई हजुरहरूले कुन अक्षर तल आउँछ कुन अक्षर माथि जान्छ, यति सेन्टेन्सलाई राम्रोसँग प्र्याक्टिस गऱ्यौँ भने हामीले अब यो कसरी लेख्ने इङ्ग्लिस लेटर्सलाई त्यो समस्या हुँदैन।
quick brown fox.
एउटा तरिका। यो A for apple, A for या, B for ग भन्यो, यो हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गरेको हो।
Lazy dog.
अब हामी यसलाई नै टर्न वाइज प्र्याक्टिस गर्नेछौँ। ओके, सरस्वती यसलाई हामी हेर्नेछौँ। ल Sarita ma'am, Sarita Tamang, Sarita ma'am, ल प्लिज हजुरले अनम्युट गर्नुहोला। सरिता म्याम आराम हुनुहुन्छ?
हजुर। हजुर।
कस्तो रह्यो आवाज यो स्याटरडे, शनिबार कस्तो रह्यो नि?
मेरो एकदम ठिक।
हजुर, ल हामीले एसबिओ योभन्दा अगाडि पनि हामीले अघिल्लो क्लासमा पनि प्र्याक्टिस गऱ्यौँ। ओके होइन, एस भनेको
हजुर। सब्जेक्ट।
सब्जेक्ट। ओके, एस भनेको सब्जेक्ट, भी भनेको भर्ब, ओ भनेको होइन।
हो भनेको अब्जेक्ट।
जस्तो म एउटा स्याउ खान्छुमा सब्जेक्ट के हो?
हजुर।
म एउटा स्याउ खान्छु भन्ने जुन वाक्य छ नि, म एउटा स्याउ
सब्जेक्ट म। एउटा चाउमिन भर्ब भइहाल्यो, खान्छु मिन्स अब्जेक्ट होइन सर?
के उल्टो भयो?
एउटा स्याउ के होला? खान्छु भनेको के होला?
हजुर,
म एउटा स्याउ खान्छुमा एउटा स्याउ के होला?
एउटा सब भब
भब होला। भब त काम जनाउने हो।
नै अब्जेक्ट, भब त काम गर्छु भने त अब्जेक्ट भइहाल्यो।
एउटा स्याउ अब्जेक्ट। अर्थात् हाम्रो भाषा एसओभीमा हुँदो रहेछ।
भब भनेर खान्छु।
यहाँ ब्राकेटमा लेखेको
Yes, okay.
हाम्रो भाषा
Subject object plus
verb हुन्छ। नेपाली भाषा सब्जेक्ट अब्जेक्ट प्लस भबमा हुन्छ। यसलाई हामीले एसओभी भने पनि हुन्छ, subject plus object plus verb भने पनि हुन्छ हो। हामी छोटोमा सम्झिनुको लागि एसओभीमा हुन्छ, नेपाली भाषा एसओभीमा हुन्छ भनेर बुझ्नु पर्यो। अब यसलाई इङ्ग्लिसमा लिँदा के हुन्छ होला? म एउटा स्याउ खान्छुलाई,
म means I, एउटा means one.
म एउटा स्याउ खान्छुलाई इङ्ग्लिसमा कसरी भनिन्छ? हामी अहिले ए फर यामा छौँ है त। ए फर या, एप्पल, क्याट, म्यान, ट्यापबाट सिम्पल सेन्टेन्सेस बनाउँदैछौँ। हामीले ए फर या, जस अन्तर्गत यो ए भनेको या, यहाँ पनि ए भनेको या हो, एमएन म्यानमा ए भनेको या, टिएपी ट्याप ए भनेको या। र हामी एसभिओ भनेको के हो? सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो? इङ्ग्लिस ल्याङ्ग्वेज जहिले पनि नम्बर वानमा सब्जेक्ट आउँछ इङ्ग्लिसमा, नम्बर टूमा भर्ब आउँछ, ओके, नम्बर टूमा भर्ब आउँछ, नम्बर थ्रीमा के आउँछ? अब्जेक्ट। हामीले 1 2 3 मोडल भनेको थियौँ यसलाई योभन्दा अगाडि।
I,
ल म्याम, म एउटा स्याउ खान्छुलाई के भन्ने? पहिला सब्जेक्ट दिनु पऱ्यो होइन म्याम? सब्जेक्ट भन्नाले मलाई इङ्ग्लिसमा के भन्छ? आई भन्छ। अनि खान्छुलाई लिनु पऱ्यो नि त, हामीले एसभिओमा लिने हो नि त, एसभिओ होइन र ma'am?
I eat one apple.
I eat an apple, I
An apple. An हुन्छ नि, एप्पलको अगाडि
eat an apple भन्छ। म एउटा स्याउ खान्छु भन्दा I eat an apple भन्नुपर्छ। नेक्स्ट, त्यहाँ एउटा बिरालो छ।
There is one cat.
There is a cat. यहाँ सब्जेक्ट के हो म्याम?
अच्छा, there त्यहाँ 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 means
SOV. Object के हो?
हजुर,
अब्जेक्ट।
एउटा बिरालो छ means भयो।
छ क्रिया, भेरी गुड। अब हामीले कुनमा लिनुपर्छ एसओभीलाई?
मेरो नेटै स्लो भयो कि म नसुने के हो, डाटै चलेको छैन आज, वाइफाई कनेक्ट गरेर कस्तो भइरहेछ।
एसभिओ। ठिकै छ म्याम, ठिकै छ। यो जुमलाई फेरि अलिकति हाई रेन्जको चाहिँदो रहेछ कि
होइन, आज अहिले खोइ किन एकछिन भयो डाटै चलेन, त्यही भएर म बिचमा क्याबै भएको थियो पुरै कति टाइमसम्म, फेरि कनेक्ट
हामीले एसभिओमा लिनुपर्छ। एसओभीबाट एसभिओमा। त्यहाँ एउटा बिरालो छ भन्दा पहिला सब्जेक्ट there, त्यसपछि verb, अनि अ क्याट भनेको अब्जेक्ट हो।
There is a cat.
यहाँ ब्राकेटमा लेखिदिएको छ, हेर्नु न, एसभिओ लेखिदिएको छ, छैन र? अनि क्लियरसँग एसभिओ भनेको छ। ल मैले भबलाई अझै, सरी, भबलाई मैले ट्याक्क म्याचिङ कलर भन्दा
Subject plus
भब भनेको यो छ भनेको क्रिया हो, यो छ भनेको भब भयो। त्यस्तै गरेर there is a cat, there is a cat is के हो? भब। यो भबलाई बिचमा ल्याउनु पर्दो रहेछ, त्यति बुझ्नु पर्यो। यहाँ नेपालीमा अन्त्यमा हुँदो रहेछ भब, हामीले इङ्ग्लिसमा के गर्नु पर्दो रहेछ? बिचमा ल्याउनु पर्दो रहेछ, हो, यति फरक है त। ल नेक्स्ट वान, उहाँ एउटा असल मानिस हुनुहुन्छ। के हुन्छ होला म्याम? उहाँ एउटा असल मानिस हुनुहुन्छ,
नेट नचले के भएको,
उहाँ एउटा असल मानिस हुनुहुन्छ होइन?
के सुन्दैन त अनि।
हजुरको आवाज सुनिरहेको छ, यसलाई भन्नु होला म्याम है त। उहाँ एउटा असल मानिस हुनुहुन्छ। Thank you ma'am, thank you so much. हजुरको नेटले पनि प्रब्लम भयो। ल Sisam, Sisam Rai, you can unmute. हो सिसम, ल Sisam please you can unmute.
Good morning sir.
Yes, good morning, good morning. र उहाँ एउटा असल मानिस हुनुहुन्छ। यहाँ सब्जेक्ट के? उहाँ हो, उहाँ सब एउटा असल मानिस
हजुर।
एउटा असल मानिस अब्जेक्ट।
हुनुहुन्छ,
हुनुहुन्छ भर्ब।
हुनुहुन्छ भर्ब भयो। त्यसलाई इङ्ग्लिसमा कसरी भन्ने अब एसबिओमा लिँदा उहाँलाई के भन्ने?
उहाँलाई
he भन्ने, he भन्ने। हुनुहुन्छ भन्दा के भन्ने?
हुनुहुन्छ भन्दा उहाँ एउटा हुनुहुन्छ।
Is भन्ने, he is भन्ने नि त। एउटा असल मानिस भन्दा
He is good man. He is a good man.
he is a good man हो। उहाँ एउटा असल मानिस हुनुहुन्छ भन्दा अब हामीले सब्जेक्ट भर्ब अब्जेक्टमा लिनुपर्छ। एसबिओ 1 2 3 मोडल पनि भन्छौँ यसलाई हामी। एसबिओ भन्नुको मतलब 1 2 3 मोडल पनि त हो, होइन? हामीले यसलाई 1 2 3 मोडल भने हो नि, होइन र?
हजुर।
1मा सब्जेक्ट, 2मा भर्ब, 3मा अब्जेक्टमा लिँदा he is a good man भयो, उहाँ भन्दा ही भयो, हुनुहुन्छ भन्दा इज भयो, एउटा असल मानिस भन्दा के हुन्छ? A good man, he is a good man. त्यसरी धारा बन्द गर भन्दा के हुन्छ?
धारा बन्द गर। Turn off
Turn off the tap, turn off the tap.
the tap.
ल है त, अर्थात् हामीले ए फर एप्पल, ल म एउटा स्याउ खान्छु भन्दा के भन्ने?
I eat an apple.
I eat an apple. त्यसै गरी CAT cat, A for yak, त्यहाँ एउटा बिरालो छ।
There is a cat.
MAN म्यानबाट बनाउँदा उहाँ एउटा असल मानिस हुनुहुन्छ,
Oh, he is a good man.
he is a good man. त्यस्तै म्यान पछि के थियो अर्को? म्यान पछि
Tap,
tap थियो, टिएपी ट्याप। ल बन्द गर, turn off the tap, turn off the tap.
turn off the tap.
ल बी फर के हुँदो रहेछ?
Ball, bring, bench, by.
Ball bring bench by. ल बल कहाँ छ? ल बिएलएल
Where is the ball?
बल, कृपया पानी ल्याउनुहोस्।
Please bring
Bring water, please bring water.
what?
BRING bring भनेको ल्याउनु है त। ल बी फर ब्रिङ थियो, अर्को छ बेन्च। बेन्च कहाँ छ? B for bench,
Where is the bench?
where is the bench? Bench कहाँ छ? तिमीले हिजो के किन्यौ? BUY buy.
तिमीले हिजो के किन्यौ? हिजो के किन्यौ? तिमीले हिजो के किन्यौ?
What did you buy yesterday? What did you buy yesterday?
Why did you
तिमी हिजो कहाँ गयौ? Where did you go yesterday?
Where did you go? Where did you buy?
तिमीले हिजो के किन्यौ? BUY buy, B for ब, B for ब छ यहाँ। तिमीले हिजो के किन्यौ भन्दा what did you buy yesterday? B for ब। ल C for
Call, can, cold.
call, CL call, CAN can, COLD cold, CATCH catch. तिमीले उनलाई किन बोलायौ?
Why did you call him? Why did you call?
Why did you call her? Why did you call her? तिमीले उनलाई किन बोलायौ? Next one, यसरी CLL call, कलबाट हामीले सिम्पल सेन्टेन्स बनायौँ। म यो काम गर्न सक्छु।
I can do it. I can do this work.
I can do this work. CAN can. हिउँदमा चिसो हुन्छ।
हिउँदमा चिसो हुन्छ। हिउँदलाई इङ्ग्लिसमा के भन्छ sir?
Winter, winter, WINTER winter.
Winter. हिउँदमा चिसो हुन्छ। Winter is cold.
Winter is cold, the winter is cold भन्दा पनि हुन्छ। त्यसै गरी हामीले it's cold in the winter, हिउँदमा भन्दा it's cold, it is cold in the winter है त।
It's cold in the winter.
In the winter is भन्न मिल्दैन नि त। हिउँदमा भन्दाखेरि त खास अब इन the winter हुन्छ होइन। In the WINTER winter is cold यस्तो भन्नु मिलेन। In the winter is cold भन्नु मिल्यो त? मिलेन। सो यस्तो अवस्थामा it is cold in the winter. अब इन the विन्टरलाई अन्त्यमा राखेर हामीले के भन्न सकियो? It is cold in the winter भन्न सकियो। नेक्स्ट वान, म एउटा बल समात्छु।
म एउटा बल समात्छु।
Yes.
I catch a ball.
I catch a ball. ल, D for dog. Dog, donkey, doll, drake. कुकुर कहाँ छ?
Where is the dog?
Where is the dog? DOG dog भयो है त। D for dog, dog. अब डङ्कीबाट त्यहाँ एउटा गधा छ।
There is a donkey.
There is a donkey. त्यहाँ एउटा गधा छ। म एउटा खेलौना पुतली किन्छु।
म एउटा खेलौना पुतली किन्छु।
माथि DOLL dog.
I buy a
I buy a dog. म पानी पिउँछु।
I drink water.
Very good. I drink water. ल, thank you Sisam, thank you so much. Sisam चामलिङबाट है, thank you. Okay Sisam, मैले सिसमलाई पोस्ट दिएँ, पोस्टमै राखेँ है त। ल, नेक्स्ट पार्टिसिपेन्ट, ल जगत साई, हेलो, कता हुनुहुन्छ? ल Jagat sir, okay, you can unmute now. हजुरले अनम्युट गर्न सक्नुहुन्छ है त। ल, E for A, E for A, होइन सर?
हजुर सर।
ल, E for A, EGG egg, ELEPHANT elephant, LEG leg, leg भनेको खुट्टा, RED red, red भनेको रातो। ओन्ली 5 वर्ड्स। अब हामीले यसलाई सरस्वती एक एकवटा वाक्य, यो हजुरहरूलाई पनि आइसकेको छ नोट। म एउटा अन्डा किन्छु भन्दा के भन्ने इङ्ग्लिसमा?
I buy a egg.
I buy an भन्ने होला।
हजुर, an egg.
I buy an egg. के तिमीले एउटा हात्ती देखेका छौ?
I see a elephant.
के तिमीले एउटा हात्ती देखेका छौ?
ए के तिमीले you see a elephant?
न, have you seen देखेका छौ भन्दा, do you C भनेको देख्छौ, have you seen भनेको देखेका छौ भन्दा have you seen भन्ने।
Have you seen elephant?
Have you seen an elephant भन्नुपर्छ है त। देखेका छौ भन्दा have you seen भन्नुपर्छ। देख्छौ भन्दा do you C भन्छ है। देख्छौ, देखिरहेका छौ भन्दा are you seeing, देखेका छौ भन्दा हामीले have you seen भन्नुपर्ने हुन्छ है त।
हजुर।
Have you seen भन्नुपर्ने हुन्छ। ओके, के तिमीले एउटा हात्ती देखेका छौ भन्दा have you seen, देख्छौ भन्दा do you C, देखिरहेका छौ, देखेका छौ र देख्दै आइरहेका छौ भनेको छ। Have you seen an elephant? यो मेरो खुट्टा हो।
This is my leg.
This is my leg.
Leg.
यो मेरो खुट्टा हो। म रातो कलम मन पराउँछु।
I like a red pen.
I like a red pen. ल, F for
For fish, fly, fan, fry, fast.
fast. माछाहरू पानीमा पौडिरहेका छन्।
पौडी, पौडीलाई सर के भन्छ?
ल त, माछाहरूलाई the fees भन्छ।
दस पौडिनु।
The fish are swimming.
The fish.
Message बक्समा लेख्न पनि सक्नुहुन्छ है। You can use the message box also.
The fish are swimming.
The fish are swimming. Message बक्समा कसरी लेख्नु भएको छ? छैन। Okay, it's okay. The fish are swimming.
The
Very good. त्यही नै हुन्छ sir. The fish are swimming in water. माछाहरू पानीमा पौडिरहेका छन् भन्दा the fish are swimming in water.
in water.
पौडिरहेका छैनन् भन्दा के भन्ने? पौडिरहेका छैनन् भन्दा the are not swimming.
Are not.
चराहरू आकाशमा उड्छन्। ल, FLY fly, FLY fly.
चरा आकाशमा।
चराहरू आकाशमा उड्छन्।
Birds are fly in the sky.
Birds fly in the sky. चराहरू आकाशमा उड्दैनन् भन्दा के भन्ने? चराहरू आकाशमा उड्दैनन्।
Do not fly. Birds. चराहरू आकाशमा उड्दैनन् भन्दाखेरि birds do not fly in the sky. उड्दैन।
Okay, birds do not fly भन्नुपर्छ। बर्ड्स फ्लाई इन the स्काईको negative के हुन्छ?
Do not.
Birds do not fly in the sky
हजुर।
यो हुन्छ। The next one, के तिमीले एउटा पङ्खा किन्यौ?
Do you buy a fan?
Do भन्दा किन्छौ भयो है, किन्छौ भन्दा डु लाग्छ, किन्यौ भन्दा डिड लाग्छ, किन्नेछौ भन्दा Will लाग्छ।
Yes, sir.
ल Sangita Magar, did you buy a fan? Very good.
Did you buy a fan?
Did you Sanjeev Subedi, did you buy a fan? Very good, thank you so much sir. के तिमीले एउटा पङ्खा किन्यौ भन्दा did you buy a fan भन्ने है त। म तरकारी भुट्छु, म तरकारी भुट्छु, म तरकारी भुट्छु।
Not I fry.
ल Sangita Magar, I fry vegetables, very good. ल के हुँदो रहेछ? I vegetables.
I
त्यसरी एफ फर फ हुन्छ, एफआरवाई फ्राईको युज भएको छ यहाँ। नेक्स्ट वान, ऊ छिटो दौडिन्छ, ऊ छिटो, हजुर ऊ छिटो
He run very he runs very fast.
एकदम छिटो दौडिन्छ भन्दा भेरी फास्ट, धेरै छिटो भन्दा भेरी फास्ट, अन्यथा he runs fast मात्रै भन्दा हुन्छ। एफ फर फ, यहाँ पनि एफ फर फ। यसरी हामीले फास्टबाट होइन, फास्टबाट हामीले बनायौँ। एफ फर फ हो नि त, दौडिन्छ भन्दा पनि हामीले एफएएसटी फास्ट, ऊ छिटो दौडिन्छ भन्दा छिटोलाई इङ्ग्लिसमा एफएएसटी फास्ट भन्छ है त। ल त्यसै गरी next one, G for
Girl, go,
go,
give.
give, get. यहाँ जहाँ जहाँ जी आएको छ नि त्यसको अर्थ ग हुन्छ हो। Girl, go, gun, give, get.
हजुर sir.
उनी एउटी असल केटी हुन्।
She is good girl.
She is a good girl, she is a good girl.
She is
यहाँ Verb भयो, is verb भयो होइन र?
good girl.
She is a,
हजुर हजुर।
कृपया त्यहाँ जानुहोस्,
कृपया please go there.
Please go there. त्यहाँ एउटा बन्दुक छ।
There is a gun.
Kalpana Sangita Magar, thank you so much. त्यहाँ एउटा बन्दुक छ भन्दा there is a gun, there is a gun.
A gun.
के तिमीले उसलाई पैसा दियौ? के तिमीले उसलाई पैसा दियौ?
के तिमीले उसलाई
दियौ भन्दा डु लाग्छ कि डिड लाग्छ?
दियौ भन्दा did you give
Did you give him money?
money?
ल सङ्गीता मगर, कल्पना विष्ट, ल thank you so much. के तिमीले उसलाई पैसा दियौ भन्दा did you give him money, did you give him money भन्नुपर्छ है त।
Money?
नेक्स्ट वान, अथवा did you give money to him भन्दा पनि हुन्छ, did you give money to him भन्दा पनि हुन्छ। के ऊ रिसायो?
के रहेछ? के ऊ रिसायो?
त्यहाँ पनि डिड नै लाग्यो।
Did he angry? Did he get
Did he get angry? ल सङ्गीता मगरले लेख्नु भएको छ, thank you so much. Did he get भन्नुपर्छ, did he angry मात्र हुँदैन, किनभने एङ्ग्री भर्ब होइन, एङ्ग्री एडजेक्टिभ भएकोले हामीले रिसायो भन्दा होइन, गट एङ्ग्री भनेको रिसायो, he got angry होइन, ऊ रिसायो। के ऊ रिसायो भन्नुपर्दा did he get angry भन्नुपर्छ। ल यसरी हामीले जी फर कतिवटा वर्ड थियो, जिआरएल गर्ल, जिओ गो, जियुएन गन बन्दुक, जिआइभी गिभ दिनु र जिइटी गेट होइन, गेट एङ्ग्री रिसाउनुबाट सेन्टेन्स बनायौँ। नेक्स्ट एस फर ह, 26वटा अक्षर छ, अहिले हामी 8 नम्बरमा छौँ। एस फर ह के के हुँदो रहेछ sir?
House, horse, help, yacht.
House, horse, help र ह्याज है त। के त्यो तिम्रो घर हो?
This is your house.
न, यो तिम्रो घर हो भयो। हो, Sangita मगरले लेखिसक्नु भयो मेसेजमा।
Uh-huh.
हो, रामकुमार शाह, रामकुमार शाह पनि मिलेन है त। के त्यो तिम्रो घर हो भन्दा
What
is that, is that हो, त्यहाँ सङ्गीता मगरले लेख्नु भएको छ is that your house, के त्यो तिम्रो घर हो भन्दा is that your house भयो है।
is that?
के त्यो तिम्रो घर हो, is that your house भयो।
Is that
नेक्स्ट यसरी एचओयुएससी हाउस, घर भन्दा हामीले एचओयुएससी हाउस, हाउसको यहाँ प्रयोग भयो।
नेक्स्ट वान, म एउटा घोडा देख्न सक्छु।
I see a horse.
I can see, I can see horse.
I can see.
म एउटा घोडा देख्न सक्छु।
I can see a horse.
के उसले तिमीलाई सहयोग गर्छ?
के उसले तिमीलाई सहयोग गर्छ? के उसले तिमीलाई सहयोग गर्छ? के उसले
हामीले के उसले भन्दा पनि यहाँ समय, कुन समयको खेल भनेको थियो नि हामीले, सहयोग गर्छ भनेको छ कि गर्यो भन्यो कि सहयोग गर्नेछ भनेको छ?
हजुर गर्छ भने प्रेजेन्ट।
सहयोग गर्छ भन्ने बित्तिकै प्रेजेन्ट भयो समय, होइन र? समयको खेल।
हजुर।
अब यहाँ गरिरहेको छ भनेको भए इजएमआर, होइन? गर्छ भन्दा अब हामीले do does लगाउनु पर्छ। डु लाग्छ कि डज लाग्छ? के उसले तिमीलाई सहयोग गर्छ भन्दा डज he भन्ने कि do he भन्ने भन्ने हुन्छ?
के Does Does
does he हो।
डज।
मैले मेसेज बक्समा हेरेँ, ल ओके ठिक छ। डज he help भन्नुपर्छ, डज he Help you भन्नुपर्छ।
sir.
के उसले तिमीलाई सहयोग गर्छ भन्दा डज he help.
Does.
यहाँ डु लगाउने कि डज लगाउने यहाँनिर अलिकति कन्फ्युजन भयो होला। Do he किन भएन भन्दा डुको प्रयोग हामीले I we you दिएर प्लुरल सब्जेक्टसँग do, अब he C it र सिङ्गुलर सब्जेक्टसँग डज हुन्छ है त। डज he help you हुन्छ। उसँग एउटा नयाँ साथी छ।
उसँग एउटा नयाँ साथी छ।
सँग छलाई ह्याज भन्छ कि सँग
He new he with friend.
होइन सर, सँग छलाई कि ह्याज भन्छ कि ह्याभ। जस्तो मसँग छ भन्दा हामी के भन्छौँ? I have भन्छौँ, I have होइन।
I have a new friend. हजुर।
उसँग छ भन्दा के भन्ने? He has भन्ने कि होइन he have भन्ने। ल सङ्गीता मगरले लेखिसक्नुभयो, उत्तर आइसक्यो sir.
He
He has a new friend. दुई तिनजना साथीहरू लेखिसक्नुभयो।
has a new he has a new friend.
सङ्गीताले लेख्नुभयो आइफोनबाट आइसक्यो। He has a new friend भन्ने है त sir. He has a new friend. उसँग छ भन्दा he has, मसँग छ भन्दा I have. पछि हामी ह्याज ह्याभको प्रयोग पढौँला छुट्टै होइन। इजेमारको प्रयोग, ह्याज ह्याभको प्रयोग, do does डिडको प्रयोग, सालविलको प्रयोग कस्तोमा गर्ने, यो क्रमशः क्रमशः आउँछ। हामी 120 दिनको क्लासमा सबै कुराहरू लगभग समेटिन्छ। अहिले त हामीले सिम्पल सेन्टेन्स कसरी भन्छ अल्फाबेटमा। ल सर, अब एकचोटि हामी ट्याक्कै यसलाई रिभाइज गरौँ। के त्यो तिम्रो घर हो? अलि फास्ट भन्नु होला। के त्यो तिम्रो घर हो भन्नु पऱ्यो भने is that your house? म एउटा घोडा देख्न सक्छु।
यसरी घटाबाट देख्न सक्छु।
म एउटा घोडा देख्न सक्छु। म भनेको आई, देख्न सक्छु भनेको can C.
I can I can see.
एउटा घोडा भन्दा a horse, I can see horse. तिमीलाई सहयोग गर्छ, सहयोग गर्छ भन्दा डज he भन्नुपर्छ। के तिमीलाई सहयोग गर्छ?
Does he help you?
Does he help you? मसँग एउटा नयाँ साथी, मसँग एउटा नयाँ साथी छ।
Does he help?
मसँग छ भन्दा I have भन्नुपर्छ। उसँग छ भन्दा has भन्नुपर्छ होइन।
He has
उसँग छ भन्दा has भन्नुपर्छ।
he has a new friend.
He has a new friend. ल thank you sir, thank you so much. हजुरहरूलाई त्यहाँ नोटमा पनि छ सर, त्यसलाई अलिअलि अध्ययन गरिदिनु होला, भइहाल्छ।
Thank you, sir.
अलिअलि त्यो नोटलाई यसो दैनिक समयमा मैले भर्खरै बिहान पठाएको छु हजुरलाई, अस्ति पनि पठाएको थिएँ हजुरहरूलाई, त्यसलाई पठाइदिनु भयो हुन्छ, त्यति गाह्रो हुँदैन। ल Deepak sir, Deepak Kunwar please, मैले हजुरलाई पोस्ट दिएँ। Deepak sir, hello hello,
Sir, good morning sir.
sir, welcome sir. Okay, I for iron, I
Iron, ice cream र ink pot.
उसले एउटा आइरन किन्यो।
He buy a iron.
He BUY buy किन्यो भन्दा हामीले BOUGHT bought.
Buy.
ल उर्मिला मुडेल BOUGHT bought लेख्नुभएको छ। मैले सायद हजुर रेगुलर र इरेगुलर भर्बको एउटा PDF पठाइदिएको छु।
ए
अलिकति समय लाग्न सक्छ हजुरहरूलाई, त्यहाँ अलिकति आइटम्स धेरै छ। अहिलेदेखि सार्दै रहनुभयो भने त्यो पछिसम्म काम लाग्छ। हामी त्यही भर्बबाटै जान्छौँ है त। मैले त्यो पनि जानकारी गराएँ हजुरहरूलाई।
हस्, thank you.
उसले एउटा आइरन किन्यो भन्दा he bought An iron.
An iron.
बाईको verb to BOUGHT bought हुन्छ है त। He bought an iron. के तिमीले एउटा आइसक्रिम खायौ? अब हामीले आइसक्रिमबाट बनाउनु पर्ने हुन्छ।
Did you eat ice cream?
Yes, के तिमीले खायौ भन्ने बित्तिकै हामीले did you eat भन्नुपर्छ। खान्छौ भन्दा do you eat, खानेछौ भन्दा will you eat. Do you eat present, did you eat past, will you eat future. Next one, के तिमीले एउटा मसीको बट्टा किन्छौ? किन्छौ भन्दा अब डिडले काम गरेन।
के तिमीले एउटा मसीको बट्टा किन्छौ?
किन्छौ भन्दा त अब did युले काम गरेन। किन्छौ समय वर्तमान भयो।
Do you eat ink pot?
Do you buy?
Do you buy ink pot?
Do you buy? अब हामीले do you buy भन्नु किन्छौ, के तिमीले किन्छौ, कहिलेकाहीँ के नराख्न पनि सकिन्छ होइन। यस्तो अवस्थामा do you buy भन्नुपर्छ। जस्तो खायौ भन्दा did you eat भन्नु पर्यो, खायौ भन्दा did you eat भन्नु पर्यो होइन र?
हजुर।
के तिमीले खायौ भन्नु पर्यो भने हामीले it भन्नु पर्यो।
Did you
तर किन्छौ, त्यस्तो किन्छौ भन्यो भने चाहिँ हामीले फेरि do you buy भन्नुपर्ने हुन्छ। Do you buy भन्नुपर्ने हुन्छ। ल, number J,
Jug jump
jungle jump.
Joker.
एउटा जग कहाँ छ?
एउटा जग कहाँ छ?
हजुर,
Where is a jug?
Where is a jug? Where is a jug? एउटा जग कहाँ छ भन्दा where is a jug? Okay, ऊ जङ्गल किन गयो?
Why did you go to jungle?
किन गयो?
किन?
यहाँ पनि हामीले
Why the go? Why does go to jungle? Why?
Why did he गयो भनेको छ नि, जान्छ भन्दा why does, जान्छ भन्दा why does, गयो भन्दा why did.
ए
Why did he go to jungle? Why did he go to jungle? ऊ जङ्गल किन गयो
गयो।
है त? Why did he go to jungle? ऊ किन उफ्रियो?
Why did you jumping?
Why did he jump?
Why did you?
Why did he jump? ऊ किन उफ्रियो भन्दा why did he jump? यसरी कसैले कुनै काम किन गर्यो भन्दा why did लगाउने हो। जस्तो किन गयो भन्दा why did he go? ऊ किन उफ्रियो? Why did he jump?
Why did he jump?
यसरी why did you jump? तिमी किन उफ्रियौ भन्दा why did you jump? यस्तो भन्छ है त।
Yes.
एउटा जोकर हो।
He is a joker.
He's a joker. He's a joker. He's a joker. Thank you. Thank you so much.
Joker.
Thank you.
Yes, welcome, sir. Welcome, sir.
ल, Deepak sir हुनुहुन्थ्यो, Deepak Kunwar sir, thank you so much. त्यसै गरी अब हामी कल्पना बिष्ट हुनुहुन्छ, प्लिज हजुरले अनम्युट गरिदिनु होला। कल्पना बिष्ट, कल्पना हेलो, हजुरले अनम्युट गरिदिनु होला। हजुर हजुर मुस्कान। ओके।
Okay please. Kalpana Bista ल, ओके हजुरको टर्न है त। के फर क, KIT kite, KING king, KIL kill, KIND kind, TLK talk. सुनिरहनु भएको छ हजुरले? हेलो, बोल्नु होला प्लिज। ल के हुन्छ होला? के तिमी एउटा चङ्गा उडाउँछौ भन्दा के भन्ने? के तिमी एउटा चङ्गा उडाउँछौ? हजुरको आवाज आएन। ल गङ्गा म्याम, गङ्गा बुढाचोकी हजुरले अनम्युट गर्नु प्लिज। गङ्गा म्याम
हजुर sir, good morning.
Good morning, आराम हुनुहुन्छ?
आराम छु सर।
हस् ल, के तिमीले एउटा चङ्गा उडाउँछौ भन्दा के भन्ने म्याम? उडाउँछौ भनेको छ।
उडाउँछौ।
Yes,
Do you fly a kite?
do you fly a kite? ल Sangeet Dahal, do you fly a kite? Very good. राजा कहाँ हुनुहुन्छ?
Where is the king?
Where is the king? सर्प नमार।
सर्प नमार। Don't kill a snake.
Don't kill a snake. तिमी दयालु छौ।
You are kind.
You are kind. Very good. कृपया उसँग कुरा गर्नुहोस्।
Please talk to him.
Yeah, please talk to him. ल भेरी गुड। यसरी हामीले KIT काइटबाट बनायौँ। Kite, king, kill, kind and talk.
Talk.
Number 12, L for के के हुँदो रहेछ?
Line, line,
Lion. Next, love, love, love भन्नु होला।
loves, love,
LAUGH laugh, फ हुन्छ, GS फ हुन्छ।
love,
लभ, लाइफ, लाइफ है त।
like, like.
के तिमीले एउटा सिंह देखेका छौ भन्दा के भन्ने होला? देखेका छौ भन्दा के भन्ने? देख्छौ भन्दा त do you C होइन, देखिरहेका छौ भन्दा RUSEING C यस्तो हुन्छ। अब देखेका छौ भन्दा के? Have you,
Have you seen a lion?
yes, have you seen a lion? Have you seen a lion भन्नुपर्छ। Have you seen a lion? तिनीहरू किन हाँस्छन्?
तिनीहरू किन हाँस्छन्? Why do they love?
Yeah, why do they laugh? तिनीहरू किन हाँस्छन् भन्दा हामीले why do they laugh? तिनीहरू किन हाँस्छन्? तिमी उनलाई किन माया गर्छौ?
Why do you love her?
Why do you love her? म तिमीलाई मन पराउँछु।
I like you.
I like you. म मेरो जीवनलाई माया गर्छु।
I love my life.
Love my life. ल, M for
Mouse, monkey, money, mango, man, me.
mouse, monkey, money, mango. के तिमी एउटा मुसो देख्न सक्छौ?
के तिमी एउटा मुसो देख्न सक्छौ?
या,
Can you see a mouse?
के तिमी एउटा मुसो देख्छौ? देख्छौ, देख्छौ भन्दा के भन्ने?
Can you see a mouse?
देख्छौ। के तिमी एउटा मुसो देख्छौ?
देख्छौ?
या, देख्छौ भन्दा
Can you see a mouse?
Do you see भन्नुपर्छ। देख्छौ भन्दा, देख्न सक्छौ भन्दाखेरि can you C भन्ने, देख्छौ भन्दा do you see a mouse भन्ने, देख्यौ भन्दा के भन्ने?
Do you see a mouse? Did you see a mouse?
Do you see a mouse भन्ने। देख्नेछौ, देख्नेछौ will you C भन्नुपर्छ।
Will you see?
देख्नेछौ भन्दा will you see a mouse है त। त्यहाँ एउटा बाँदर छ,
There is a monkey.
त्यहाँ एउटा बाँदर थियो,
There was a monkey.
त्यहाँ एउटा बाँदर हुनेछ।
There will
Will be, will be हो।
there a monkey.
IS is भनेको Present, was भनेको पास्ट, will be भनेको फ्युचर। त्यहाँ एउटा बाँदर हुनेछ भन्दा there will be a monkey.
Monkey.
के तिमीसँग पैसा छ? के तिमीसँग पैसा छ?
Do you have money?
Do you have a लाग्दैन।
Do you have money मात्र भन्नुपर्छ। Do you have money? के तिमीसँग पैसा छ भन्दा do you have money? के तिमीसँग पैसा थियो?
Did you have money?
Yes, did you have money? के तिमीसँग पैसा थियो? के तिमीसँग पैसा हुनेछ?
हुनेछ।
Will you have, will you have money?
Will you have money?
के तिमीसँग पैसा हुनेछ भन्दा will you have money हुन्छ। म एउटा आँप खान्छु।
I eat a mango.
I eat a mango. म एउटा आँप खान्न। म एउटा आँप, I do not eat भन्नुपर्छ।
I eat a mango.
It verb one छ नि, 1 2 3 मोडलमा हामीले भर्ब वान हुँदाखेरि do not plus verb one गर्ने भनेको थियौँ नि।
I do not eat a mango.
नेगेटिभ बनाउँदा do not plus verb one गर्ने भनेको होइन र?
हजुर।
रामकुमार शाहले लेखिसक्नुभयो I don't eat a mango. A mango पनि लगाउनुपर्छ। So I eat a mango छ भने I don't eat a mango. I don't eat a mango. म एउटा आँप खान्न भन्दा I don't eat a mango.
खान्छु।
I eat भनेको म खान्छु, I do not eat भनेको म खान्न। के उहाँ एउटा असल मानिस हुनुहुन्छ?
के उहाँ एउटा असल मानिस हुनुहुन्छ? Is he good a man?
Is he a good man?
Is he a good man?
तपाईँले मलाई चिन्नुभयो? Did you see? Sorry, did you know?
Did you know me?
Did you know me? तपाईँ मलाई चिन्नुहुन्छ? Do you know me?
Do you know me?
Yeah, do you know me? तपाईँ मलाई चिन्नुहुन्छ? तपाईँले मलाई चिन्नुभयो भन्दा did you know me हुन्छ। ल नेक्स्ट वान। ल thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम अन्तिममा छौँ।
Thank you, sir.
ल अब हजुरहरूले सबैले भन्न सक्नुहुन्छ। हामी दुईटा प्र्याक्टिस गर्छौँ। ल चराले गुड बनाउँछ भन्दा के हुन्छ होला? चराले गुड बनाउँछ। ल any one of you please, हजुरहरूले भन्न सक्नुहुन्छ। You can unmute, पहिले अनम्युट गर्नु होला। चराले गुड बनाउँछ।
The bird makes a net.
The bird makes the nest.
Nest. Net.
चराले गुड बनाउँदैन।
The bird
Does not make.
does not make a nest.
Does not make a nest. उसको नाम के हो? उसको नाम के हो?
What is his name?
What is his name?
Name.
उसको नाम के हो भन्दा what is his name?
What is his name?
उसको नाम के हो?
Is his name? What is his name?
उसको नाक लामो छ।
He.
His nose is long.
His nose is very.
His nose is long.
His
हामी रातिमा सुत्छौँ।
nose is long.
हामी रातिमा सुत्छौँ
We are sleep at night.
We are sleeping at night.
होइन? We are sleeping भनेको त सुतिरहेका छौँ हो।
Sleep, we sleep at night.
We sleep मात्र, we sleep at night.
Sleep at night.
हामी रातिमा सुत्दैनौँ भन्दा
We
we do not sleep भन्नुपर्छ।
We do not sleep
do not
We
at night.
sleep at night.
do not sleep at night.
Night.
Do
Sleep at night.
Next, ल O for O, orange, original, old.
not sleep.
And old.
के तिमीले एउटा सुन्तला किन्यौ?
Did you buy us mango orange?
Did you buy a orange?
You buy an orange, buy an orange भन्छ है त।
An orange? Did you buy an orange?
यो एउटा सक्कली note हो।
You buy something.
यो एउटा सक्कली नोट हो।
It is
This is a real
This is an original, this is an original note.
an original law. It is the original not.
अब कस्तो ठाउँमा अएन लाग्छ यो पनि हामी पढौँला आर्टिकलमा। आर्टिकलमा an
It is an original note.
अनि प्रिपोजिसन आर्टिकल यो भयो भने हामीलाई सजिलो हुन्छ। This is an original note. तिमी कति वर्षका छौ?
How old
How old are you?
old.
are you? How old are you?
तिमी कति वर्षका छौ? तिमी अनौठो छौ।
Are you?
ओडिडी ओड अथवा you are strange पनि हुन्छ। तिमी अनौठो छौ, you are ODD odd. ल आज हामी यति गरौँ। भोलि हामी यो पी फर पबाट यसलाई बाँकी रहेकोलाई पुरा गर्नेछौँ। धेरै छैन, अब 10वटा मात्रै छ। ल thank you so much, have a good day. ल good bye,
Good night. Good day.
thank you so much.